हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर गोविन्द केसी रोल्पा अस्पतालमा आउनुभयो। यो खुसीको कुरा हो। उहाँ अटोबाटै अस्पतालको कम्पाउन्डमा झर्नुभयो र सिधै बिरामीको साथमा पुग्नुभयो र बिरामी जाँच गर्न थाल्नुभयो। रोल्पा अस्पतालमा डाक्टरले 4 दिनसम्म बिरामी जाँच्नुभयो र उहाँ हामी बिचबाट बिदा भएर जानुभयो। उहाँको शालीनता, सादा जीवन देखेर जो कोहीलाई पनि आश्चर्य लाग्न सक्दछ। डाक्टर केसीलाई रोल्पा अस्पतालका स्वास्थ्य कर्मीहरूले अटो स्टेसनसम्म पुर्याए र उहाँलाई बिदाई गरे। डाक्टर केसीले रोल्पामा आएर जुन निःशुल्क सेवा दिनुभयो त्यो पनि उच्च स्तरको, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्ता दुखी र दुर्गमका व्यक्तिहरूलाई यो सहयोग उहाँको हुने नै छ। उहाँको शुभयात्राको हामी कामना गर्दछौँ। डाक्टर बनाउनलाई राज्यले पनि उहाँलाई लगानी गर्यो होला, तर यस्ता धेरै डाक्टरलाई राज्यले लगानी गरेको हुनसक्छ, तर डाक्टर गोविन्द केसीले राज्यको ऋण पनि तिर्ने जुन सोच बनाउनु भएको छ अथवा राज्यका पहुँचबाट बाहिर रहेका व्यक्तिहरूलाई जुन सेवा प्रदान गर्ने सोच बनाउनु भएको छ, यो अत्यन्तै उच्च स्तरको सोच मान्न सकिन्छ। उहाँको अभियानको सफलताको लागि कामना हामी रोल्पाबाट गर्दछौँ।